त्यही कारण हजुरलाई सबले धेरै धेरै धन्यवाद। दक्वसिनं चाहिँ यक्व यक्व सुभाय् दु। झीगु द्यः न्ह्याथाय् वंसा, न्ह्याथाय् वंसा ल्याहां वइ। छाय्धाःसा थ्व झी मूर्ति मखु, थ्व द्यः। व नं छ द्यःया शक्ति जुइ, थ्व हे का, स्वइसँ, थ्व हे का, ल्याहां वल का।
यिनीहरू हाम्रो दैनिक जीवनसँग जोडिएको र हाम्रो भावनासँग जोडिएको चिज भएको सामग्री भएकोले आज यहाँ ल्याएर हामीले जुन नेपाल फर्किएको छ, त्यसमा हामी सबैजना उत्साहित छौँ र यस्ता काममा हाम्रो नेवाः गुथिले विगतदेखि नै सहयोग गर्दै आएको छ र यसको लागि पनि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यी मूर्तिहरू, हामीसँग मूर्ति विभिन्न ठाउँ समयमा फर्किराखेको, अघि त्यसको इतिहास हाम्रो राम सरले भनिसक्नु भएको छ र अब त्यसको बारेमा म धेरै लामो नगरिकन हामीसँग अहिलेसम्म जम्मा मूर्तिहरू, हराएका मूर्तिहरूको निवेदन भनेको जम्मा 409 वटा मूर्तिहरूको हामीसँग निवेदन परेको छ। त्यो मध्ये हामीसँग फेला परेका, यहीँ भित्रै फेला परेका 77 वटा मूर्ति छन् भने विगत 1950 पछि हामीसँग विभिन्न समयमा मूर्तिहरू फिर्ता हुने क्रम पनि सुरु भएको छ। त्यो अन्तर्गत आजसम्म विदेशबाट फिर्ता भएका मूर्तिहरू हामीसँग झन्डै 177 वटा अस्तिसम्म थियो भने आज यो 21 वटा समेत गरेर 198 वटा मूर्तिहरू हामीसँग फर्किसकेको अवस्था छ र यो हाम्रो लागि खुसीको कुरा हो। तर यति मात्र होइन कि हाम्रा मूर्तिहरू विगतदेखि धेरै चोरी निकासी भएको र विभिन्न कारणले हराएका पनि छन्। यस्ता मूर्तिहरू विश्वकै विभिन्न ठाउँमा हामीले सङ्ग्रहालयहरूमा प्रदर्शनीमा राखिएको पाउँछौँ र कतिपय निजी सङ्कलनमा पनि हामी राखिएको देखिन्छ। तर ती मूर्तिहरू फिर्ता ल्याउन हामी सकिरहेको छैन र यो सन्दर्भमा यति फिर्ता ल्याउन हामी जुन करिब 200 वटा, 198 वटा मूर्ति फिर्ता आएको छ, त्यो पनि हाम्रो विभिन्न सङ्घ संस्था, विभिन्न निकायको संयुक्त पहलले यो फिर्ता भएको हो र यसको लागि पनि सबैजना हामी आभारी नै छौँ। त्यस्तै गरेर चीनबाट 29 वटा र भारतबाट 13 वटा गरी विभिन्न अस्ट्रिया विभिन्न ठाउँबाट गरेर हामीसँग जम्मा 177 र आजको 21 वटा गरेर 198 वटा मूर्तिहरू फिर्ता भइसकेको अवस्था छ। यी मूर्तिहरू हामीले फिर्ता गरिसकेपछि हामीले यी मूर्ति सबैलाई हामीले डिटेलमा डकुमेन्टेसन गरेर यिनीहरूको इन्भेन्ट्री, सुरुमा हामी इन्भेन्ट्री तयार गर्छौँ र यी इन्भेन्ट्रीहरू तयार गरिसकेपछि ती मूर्तिहरूलाई हामीले संरक्षणको काम पनि गर्छौँ। कतिपय मूर्तिहरू आउने बेलामा टुटफुट भएको अथवा केही छ भने तिनीहरूको डिटेलमा इन्भेन्ट्री डकुमेन्टेसन गरिसकेपछि तिनीहरूको संरक्षणको काम गर्छौँ र संरक्षणको गरिसकेपछि तिनीहरूको बारेमा हामी प्रकाशनको काम पनि गर्छौँ। हामीले यी चोरी मूर्तिहरू बारेमा दुईवटा मूर्ति पुस्तकहरू प्रकाशन पनि गरिसकेका छौँ भने यी मूर्ति लगायत सम्पूर्ण कलावस्तुको हामीले अब राष्ट्रिय सङ्ग्रहालयमा पठाएर हामीले यसको डिटेलमा डकुमेन्टेसन, त्यसको इन्भेन्ट्री तयार गरिसकेपछि आवश्यक भएको अवस्थामा संरक्षणको पनि काम गर्छौँ र संरक्षण गरिसकेपछि त्यहाँ सर्वसाधारण सबैले हेर्न पाउने गरेर 3 महिना त्यहाँ हामीले टेम्पोररी एक्जिबिसन पनि गर्छौँ। र त्यो एक्जिबिसन गरिसकेपछि त्यो अब 3 महिनाको अवधिमा हामीले यी सबै काम सिद्ध्याएर अनि सम्बन्धित निकायमा जहाँ ओरिजिन भएको हो, त्यो ओरिजिन भएको ठाउँको सुरक्षा अवस्था कस्तो छ, त्यहाँको पूर्वाधारहरूलाई हामी सुनिश्चित पनि गर्छौँ। त्यति भित्रमा सुनिश्चित गरिसकेपछि यदि त्यो ठाउँ सुरक्षित छ भने जस्तो लागेमा हामी स्थानीय निकाय, स्थानीय समाजसँग हामी सहकार्य गरेर त्यो कन्फर्म भइसकेपछि त्यो मूर्ति चाहिँ यदि हामीले त्यही ठाउँको हो भनेर प्रमाणित भएमा हामी त्यो ठाउँमा नै पुनर्स्थापना गर्ने कामहरू भइसकेको छ। अहिलेसम्म हामीले 39 वटा मूर्तिहरू पुनर्स्थापना गरिसकेको अवस्था पनि छ। आजको मूर्ति पनि हामीले यो बुद्धको मूर्ति एउटा हामी पाटन सङ्ग्रहालयमा पठाउँछौँ, अरू मूर्तिहरू सबै हामी राष्ट्रिय सङ्ग्रहालयमा पठाएर यिनीहरूलाई चाहिँ त्यहाँ संरक्षण इन्भेन्ट्रीको काम चाहिँ गर्नेछौँ। यस्तै कामहरू गरिरहँदाखेरि हामीसँग धेरै चुनौतीहरू रहेको छ, त्यो तपाईँ हामी सबैले थाहा पाएकै कुरा हो। र जसमध्ये सबभन्दा पहिला त हामीसँग डकुमेन्टेसन नै नभएर विगतमा हामीले कतिपय हाम्रा आँगनमा भएको मूर्तिहरू, मन्दिरमा भएका मूर्तिहरू, यस्ता पौभाहरू हामीले चाहिँ अरूलाई देखाउनु हुँदैन भनेर हामी लुकाएर राख्छौँ अथवा गोप्य रूपमा हामीले राख्छौँ, जसले गर्दाखेरि हामीसँग इन्भेन्ट्री नभएको, डकुमेन्टेसन नभएको कारणले हराइसकेपछि पनि तिनीहरूलाई हामीले प्रमाण दिनको लागि धेरै समस्याहरू भएको अवस्था छ। र यो अवस्थामा हामीले विभिन्न किताबहरूमा प्रकाशन भएको र गुथीका कागजहरू, विभिन्न कागजहरूको आधार दिएर उहाँहरूलाई प्रमाण जुटाउने काम गर्छौँ। र त्यो सँगसँगै हामीसँग अर्को चुनौती भनेका हराएका मूर्तिहरू, हाम्रो कुनै ठाउँमा मूर्ति अहिले अलिकति त्यो समस्या कम भएको छ, तर मूर्ति हराइसकेपछि निवेदन दिने चलन पहिला थिएन। हरायो हरायो अब भन्यो, लगेर हामी अझ एकदम भावनात्मक रूपमा बगेर अर्को मूर्ति स्थापना गरिहाल्छौँ, त्यो हराएको मूर्ति हराएको हराइ भएको अवस्था थियो। त्यस्तो समस्यामा त्यो कारणले अहिले धेरै मूर्तिहरू हामीले फलानु म्युजियममा छ भनेर थाहा पाउँदा पनि त्यस्ता मूर्ति हराएको भनेर हामीसँग प्रमाण नभएको कारणले गर्दाखेरि हामीले त्यो मूर्ति फिर्ता ल्याउनलाई हामीलाई समस्या भइराखेको छ। अहिले जल्दो बल्दो सबैले हामीले सुनिराखेको कन्ठीहार, हनुमान ढोकाको कन्ठीहारकोमा पनि हामीलाई धेरैवटा प्रश्न गरे, हामीले प्रमाण सबै जुटाइसकेका छौँ, हामीसँग इभन अभिलेख र समेत जुटाइ पठाइसकेका छौँ। तर समस्या अहिले के भनेको छ भने त्यो मूर्ति हराएको भनेर निवेदन खोइ त, तपाईँहरूको मूर्ति हराएको कि उपहार दिएको अथवा कुनै लिगल्ली गएको हो कि भन्ने प्रश्नहरू उहाँले पनि उठाइराखेको अवस्था छ र हामी त्यो पनि जुटाउन खोज्दैछौँ। र त्यो बेला हामीसँग हराएको भनेर त्यो बेला निवेदन, त्यो तत्कालीन अवस्थामा कुनै निवेदन दिएको नपाउँदाखेरि त्यो हामीले प्रमाण ए हजुर हुन्छ हजुर भएको कारणले हामीले यस्ता कुराहरू पनि कुनै पनि मूर्ति, म यो आजको प्रेस विज्ञप्तिमा के यहाँहरू मार्फत नै म के भन्न चाहन्छु भने हामीसँग भएका, तपाईँ हाम्रो घरमा भएका होस्, सङ्ग्रहालयमा, गुठीमा अथवा कुनै निजी संस्थामा भएका सम्पूर्ण पुरातात्विक वस्तु, मूर्ति अथवा हामीसँग भएका यस्ता कलात्मक वस्तुहरूलाई हामीले डकुमेन्टेसन गरेर विवरण राख्ने काम गरौँ।
11 बजी सिद्ध्याउनु।
र अझ सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता तपाईँहरूले गरेको डकुमेन्टेसन पुरातत्व विभागमा एकप्रति उपलब्ध गराइदिएमा भोलिको लागि प्रमाण हुनेछ। र यदि तपाईँहरूसँग त्यो क्षमता छैन भने अथवा तपाईँसँग क्यापेसिटी त्यो गर्ने प्राविधिक छैन भने हामी त्यो उपलब्ध गराइदिन्छौँ र यस्ता पुरातात्विक वस्तुहरू पुरातत्व विभागमा सूचीसहित दर्ता गरिदिनु भयो भने भोलिको लागि एउटा प्रमाण पनि हुनसक्छ। त्यो म तपाईँहरू मार्फत अनुरोध गरेँ। अरू धेरै च्यालेन्जहरू, चुनौतीहरू छ, त्यति हुँदाहुँदै पनि हामीले विभिन्न सहयोगी हातहरूको मार्फत हामीले सहयोग गर्दै आएका छौँ। अर्को हाम्रो च्यालेन्ज भनेको वित्तीय व्यवस्थापन पनि हो, किनभने कोसँग कहिले र कति मूर्ति फिर्ता आउँछ भन्ने हामीसँग यकिन डाटा नभएको कारणले गर्दाखेरि हामीले निश्चित बजेट मात्रै अलोकेट गर्छौँ र त्यो निश्चित बजेट अलोकेट गर्दाखेरि कहिलेकाहीँ धेरै मूर्ति फिर्ता आउँदाखेरि त्यो वित्तीय अभाव पनि भएको अवस्था छ। त्यो बेलामा कहिले नेवाः गुथीले, कुनै कहिले कार्गोले, कहिले विभिन्न सङ्घ संस्थाबाट हामीलाई सहयोग गर्दै पनि आएको छ भने नेपाल सरकारले पनि वित्तीय व्यवस्था हामीसँग अलोकेट बजेट भएसम्मको लागि नेपाल सरकार आफै पनि फिर्ता ल्याइराखेको अवस्था छ। र अर्को समस्या अलिकति जटिल र यो पल्ट पनि यो हाम्रो भन्सारको माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, यो भन्सारको लागि अलि लामो प्रोसेस पनि छ। हामीले संस्कृति मन्त्रालय, संस्कृति मन्त्रालय, अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट फेरि भन्सार, यो हाम्रो जुन प्रक्रिया छ त्यसले चाहिँ अलिक लामो समय लिने हो। तर यसले लामो समय लिएको भन्दा पनि हामीले सबैतिर रेकर्ड भएको हुनाले त्यो हामीले चाहिँ रेकर्ड गर्ने सिस्टममा पनि अलि लामो भएको मात्रै हो, तर त्यसलाई हामी चुनौतीको रूपमा लिनुभन्दा पनि अर्को पुनर्स्थापनको चुनौती कस्तो भने पुनर्स्थापन गर्न सबैले हामीले पनि चाहेको हाम्रो यो जुन कन्भेन्सनको रुल अनुसार सम्बन्धित ठाउँमा नै त्यो पुनर्स्थापना गर्नुपर्छ। तर गरिरहँदाखेरि पनि अब त्यो ठाउँमा चाहिँ कतिपय ठाउँ असुरक्षित रहेको हुन्छन्। अब जस्तै हामीले दोलखाकै कुरा गर्दाखेरि दोलखाको दुईवटा एकदम राम्रो उत्कृष्ट मूर्तिहरू फिर्ता भएको छ, तर हामीले त्यो ठाउँमा स्थानीय त्यहाँको एकजना बाजेले चाहिँ माग गर्नुहुन्छ, तर त्यहाँको जनसमुदाय र त्यहाँका विविध पक्षले चाहिँ त्यो सुरक्षित छैन, घर चाहिँ अलिक कच्चा छ, त्यहाँ व्यवस्था राम्रो छैन भन्ने आएकोले हामीले त्यो पठाउन सकेको अवस्था चाहिँ छैन। र अहिले त्यहाँ घर निर्माण हुँदैछ, त्यसपछि त्यो निर्माण भइसकेपछि हामी त्यो पनि फिर्ता गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ भने यस्ता मूर्तिहरू जहाँ चाहिँ नयाँ मूर्ति प्रतिस्थापन गरिसकेको छैन त्यस्ता ठाउँमा चाहिँ हामी मूर्तिहरू सबै प्रतिस्थापन गर्ने उद्देश्यले नै यो फिर्ता ल्याइराखेका छौँ। र यही अरू धेरै कुराहरू छ। तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो प्रेस विज्ञप्तिमा मूर्तिको विवरण पनि छ। हामीसँग मूर्तिको विवरणहरूमा चाहिँ आएका विवरण छोटोमा म नाम लिन्छु, जस्तै माटोको भैरव मुकुन्द यो अगाडिको, यो चाहिँ 17औँ 18औँ शताब्दीको कीर्तिमुख भैरव कुन हो यो हजुर। अनि त्यस्तै गएर अपारमिताको मूर्ति अनि कालीको मूर्ति, यो सानो सानो मूर्तिहरू छ यहाँ अगाडि, ताराको मूर्ति, पुरुष देवताको शिर, मुकुट लगाएका बुद्धको मूर्ति, अनि यो भयो यहाँ। अनि त्यस्तै गरेर अर्धनारीश्वरको मूर्ति, अनि ताराको मूर्ति, बाल गोपालको मूर्ति यहाँ अगाडि छ। त्यस्तै गरेर कुबेरको मूर्ति, विष्णुको मूर्ति, पद्मपाणि लोकेश्वरको मूर्ति, बुद्धको मूर्ति, पौवा चित्र गगनसिंह भारौ र श्रीमती सहित रहेको भनेको यो भयो। अनि त्यस्तै गरेर पौवा चित्र चिन्तामणि लोकेश्वर र तारा चित्र सहित भएको अगाडि छ। त्यस्तै गरेर पौवा चित्र देवता र चार देवीको चित्र भएको त्यो पनि अगाडि छ। त्यस्तै गरेर प्रस्तरको स्थानक बुद्ध, यो 9औं शताब्दीको हो यो। अनि त्यस्तै गरेर प्रस्तरको लक्ष्मीको मूर्ति, शिर नभएको मूर्ति भनेका छन्, जस्तै यो भयो। अनि त्यस्तै पद्मपाणि लोकेश्वरको मूर्ति र प्रस्तरको मुछलिन्द बुद्धको मूर्ति भनेर यहाँ अगाडि छ। हामीले सर हेऱ्यो भने बुद्धको जस्तो देखिन्छ, त्यो अमोघ सिद्धि बुद्धको जस्तो देखिन्छ, तर त्यसको हातको पोस्चर चाहिँ फरक छ, अमिताभ बुद्धको जस्तो देखिन्छ। त्यही भएर यसलाई चाहिँ मुछलिन्द बुद्धको रूपमा हामीले लिएको छौँ। यो जम्मा 21वटा मूर्तिहरू आएको छ र यो ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण निकायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसमा हामीले नेपाली राजदूतावास, अमेरिकास्थित नेपाल वाणिज्य राजदूतावास, त्यस्तै गरेर अमेरिकाको म्यानह्याटन डिस्ट्रिक्ट एटोनोमी अफिस, त्यस्तै गरेर हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखा, त्यस्तै गरेर काठमाडौँस्थित नेपाली राजदूतावास, त्यस्तै गरेर नेपाल सम्पदा पुनर्स्थान अभियान, नेपाल हेरिटेज रिकभरी क्याम्पेन, हामीलाई हरेक समयमा उहाँहरूले चाहिँ सूचना दिएर सूचनाको मार्फत सहयोग गरिराख्नु भएको छ।
शेषनागमाथि नै।
त्यस्तै गरेर हामीसँग न्युयोर्क स्थित नेवा गुठी लगायत सम्पूर्ण पत्रकार मित्रहरूबाट पनि विभिन्न समयमा यस्ता सूचनाहरू हामी कहाँ आइराखेको छ र हामीलाई अवेरनेसको कार्यक्रमको लागि पनि विशेष म उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु भने आज यस्तो कार्यक्रममा उपस्थित भई हाम्रो माननीय मन्त्रीज्यू, त्यस्तै गरेर मेयर साहब, उपमेयर साहब, माननीयज्यू सबै उपस्थित भएर यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। र यो उहाँहरूको उपस्थितिले हाम्रो यो मूर्ति फिर्ता ल्याउने कार्यलाई अझ अवेरनेस र जनजागरण बढ्नेछ र सबैले हौसला प्राप्त गर्नेछ भन्ने म विश्वास लिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
जहाँ पुजिन्छन् त्यहाँ नै हाम्रो मूर्तिहरू, हाम्रो कलाकृतिहरूको बिलोङ्गिङ अथवा भनौँ त्यसको कहाँ सम्बन्धित हुन्छ भन्दाखेरि जहाँ पुजिन्छन् त्यहाँ नै सम्बन्धित हुन्छ र पुजिने ठाउँमा घर फिर्ता आएको छ, यो खुसीको क्षण पनि हो।
यहाँ छ नि।
र साथसाथै अघि सौभाग्य म्यामले पनि धेरै कुरा भनिसक्नु भएको छ। हाम्रा थुप्रै मूर्तिहरू, यस्ता मूर्तिहरू, कलाकृतिहरू हराइएका छन् जुन अझै घर ल्याउन बाँकी नै छ। भनेको अर्थ यो अभियान सकिएको छैन, यो अभियान निरन्तर रूपमा लागू हुनुपर्ने पनि छ। र यसको साथसाथै खुसीको क्षण अर्को के हो भने कम्युनिटी बेसमा समुदाय नै आबद्ध भएर, विभिन्न सङ्घ संस्थाहरू आबद्ध भएर यसरी हाम्रा हराइएका, चोरिएका कलाकृतिहरू घर ल्याउने र यो स्केलमा, यो लार्ज स्केलमा ल्याएको सम्भवतः पहिलो पटक नै हो। त्यस अर्थले यो खुसीको क्षण पनि हो। हरेक समुदाय सचेत भइदिँदाखेरि र एकजना मात्र व्यक्तिले पनि डकुमेन्ट राखिदिँदाखेरि हाम्रा सम्पदाहरू घर फिर्ता ल्याउनका लागि कति धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने यो उदाहरण पनि हो।
प्रतिमा।
हाम्रा फोटोग्राफर जसले कुनै बेलामा कुन हेतुले फोटो खिच्नुभयो त्यही फोटोको आधारबाट आज यी मूर्तिहरू घर फिर्ता आउन सकेका छन्, पौभा घर फिर्ता आउन सकेका छन्। त्यसकारण पनि हरेक नागरिकको पनि भूमिका छ पनि भन्न चाहन्छु र सम्पूर्ण समुदायहरू जो जो आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। यी हाम्रा सम्पदाहरू घर आएका छन् र यो अब आउनु मात्र ठुलो कुरा रहेन, आइसकेपछि यी सम्पदाहरूलाई फेरि हराउन नदिनका लागि, चोरी हुन नदिनका लागि कसरी संरक्षण गर्ने भन्ने हाम्रो अब प्रमुख दायित्व हुनुपर्छ। र त्यसका साथसाथै अहिले हाम्रा भएका सम्पदाहरूलाई पनि कसरी सुरक्षित राख्ने भन्ने हाम्रो प्रमुख दायित्व हुनुपर्छ। Prevention is always better than cure. कुनै पनि कुरा, कुनै पनि सम्पदाहरू हराइसकेपछि खोजी गर्ने प्रक्रिया जुन रहेको छ, त्योभन्दा पनि हराउन नै नदिने, चोरी नै हुन नदिनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ, अझ सरकारको महत्त्वपूर्ण दायित्व हुन्छ। सँगसँगै त्योसँग ती आर्टसँग, ती कलासँग, ती सम्पदासँग जोडिएका सरकारवाला निकायहरू, गुठीदेखि
अहिले चोरीको बेसी
त्यही कारणले
लिएर विभिन्न सरकारवाला निकायहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा काठमाडौँ महानगरपालिका हामीले हाम्रो जिम्मेवारी बोध पनि गरेका छौँ र इतुम्बालका हाम्रा
हराउने, चोर्ने अनि चोरेको किन्ने त मुख्य भन्ने।
मलाई त अब सबैभन्दै माथिल्लो माथिल्लो भन्छन्, यो कलेजको त त्यही भन्छन्।
पौभाहरू फिर्ता आइरहँदाखेरि, काठमाडौँको विशेष गरी भनिरहँदाखेरि यी 21वटा विभिन्न आर्टिफ्याक्ट्सहरूमध्ये काठमाडौँको पनि आर्टिफ्याक्ट्सहरू, पौभाहरू रहेका छन्। इतुम्बालमा हामीले अहिले इतुम्बाल म्युजियमलाई अझ व्यवस्थित बनाउनको लागि र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षित बनाउनका लागि काठमाडौँ महानगरपालिकाले पनि त्यसका लागि चाहिने पूर्वाधारहरूमा हामीले सहकार्य गरिरहेका छौँ। यस वर्ष पनि हामीले 1 करोड बजेट विनियोजन गरेका छौँ, जसका कारणले गर्दाखेरि हाम्रा यी सम्पदाहरू सुरक्षित रहून् भन्नका लागि हो र इतुम्बालमा आवश्यक परेका इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू निर्माण गर्नका लागि रहेका छन् र यी पौभाहरू फेरि इतुम्बालमा सुरक्षित बनाउनका लागि आवश्यक जे जे पर्छ मैले फेरि दोहोऱ्याएर पनि भनिरहेकी हुन्छु र टाइम एन्ड अगेन इतुम्बालमा गएर पनि सल्लाह गरिरहेको हुन्छ। यो ठाउँमा अब फिर्ता आएका हाम्रा पौभाहरूलाई सुरक्षित बनाउनका लागि कुनै पनि सहयोग चाहिन्छ भने यसको लागि टाढा पर जानै पर्दैन, सबैभन्दा नजिकको भनेको स्थानीय सरकार हो र काठमाडौँ महानगरपालिकाले आवश्यक परेको कुनै पनि हदसम्म आवश्यक परेका सहयोगहरू गर्नका लागि तयार छौँ भनेर उहाँहरूलाई मैले वचन पनि दिएको छु र त्यसका लागि काम अघि पनि बढिरहेको छ। र अब यी सम्पदाहरू, हराइएका सम्पदाहरू, चोरिएका सम्पदाहरू घरमै सुरक्षित छ भन्ने सन्देश दिन जरुरी छ र त्यो सन्देश दिनका लागि सम्पूर्ण सरकारवाला निकायहरूको हातेमालो जरुरी छ। यो हातेमालो यसरी नै अघि बढ्छ भन्ने पनि आशा गरेका छौँ र सँगसँगै यी बाहेक अरू सम्पदाहरू पनि जुन हराइएका छन्, चोरी भएका छन्, त्यसलाई घर ल्याउने निरन्तर प्रयास रहनेछ। अघि सौभाग्य म्यामले भनिसक्नु भएको छ, तलेजुको भवानीको हार र त्यो नेकलेस फिर्ता ल्याउनको लागि पनि निरन्तर प्रयास रहिरहेको छ र त्यसमा एउटा डकुमेन्ट भइदिए हुन्थ्यो। के डकुमेन्ट भन्दा मान्छे हराउँदा हामीले मान्छे हरायो भनेर पुलिसमा जाने, रिपोर्ट गर्ने चलन त थियो पहिल्यैदेखि, तर मूर्ति हराउँदाखेरि, हाम्रा सम्पदाहरू हराउँदाखेरि हाम्रा सम्पदाहरू हराए भनेर हामीले रिपोर्ट लेख्ने चलन नै रहेन रहेछ र अहिले पनि कमै छ र त्यो एउटा रिपोर्ट भइदिएको भए अझ सहज हुन्थ्यो भन्ने खालको अहिले मेसेज आइरहँदाखेरि पनि निरन्तर रूपमा हामीले मन्त्रालय विभागसँग र सँगसँगै जनसमुदायसँग पनि सहकार्य गरेर ती आर्टिफ्याक्ट्सहरू, ती आर्टहरू, ती हेरिटेजहरू घर ल्याउने निरन्तर प्रयास छ। त्यसमा यहाँहरूको सहयोग चाहिनेछ र मिडियाको पनि निकै महत्त्वपूर्ण भूमिका पनि रहनेछ। यति भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। आज खुसी लागेको छ, हाम्रो हराइएको धेरै वर्ष अगाडि हराइएको सम्पदा आज घर लग्न पाउँदैछौँ, त्यसप्रति हामी निकै खुसी पनि छौँ र अझ धेरै दायित्व पनि महसुस गरेका छौँ। र विशेष गरी नेवाः गुठीका सम्पूर्ण पदाधिकारीज्यूहरू, विजयज्यू, प्रेमज्यू र सँगसँगै भाउजू पनि आउनु भएको छ। उहाँहरू नेपाल किन आउनुभयो भने यही सम्पदाको लागि मात्र आउनु भएको छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र चक्र सुवेदीजीले पनि एकदमै धेरै प्रयास गर्नुभयो। अन्तिम अवस्थामा यो घर ल्याउनको लागि उहाँहरूको टिकट काटिसकेको थियो, डकुमेन्ट भइसकेको थिएन। त्यो समयमा हामीले सल्लाह गर्दाखेरि नेपालबाट डकुमेन्ट चाहियो भन्ने कुरा भयो। अनि सौभाग्य म्याम हामीले फोनमा नै कुरा गऱ्यौँ, कसरी घर छिटो फिर्ता ल्याउन सकिन्छ भन्दाखेरि त्यो डकुमेन्ट बनाउनका लागि काउन्सिलर अफिसबाट चिठी चाहिने थियो र त्यहाँ मध्यराति हुँदाखेरि पनि हामीले सम्पर्क गरेर मध्यराति भए पनि डिस्टर्ब गऱ्यौँ है भनेर जुन फोन कल गरिसकेपछि चक्र सुवेदीजीले पनि सहर्ष रूपमा उहाँले बिदाको दिनमा आफू बिरामी हुँदाखेरि पनि चिठी बनाइदिने, सहयोग गर्ने काम गर्नुभयो।
हाम्रो बारेमा भन्थ्यो, अनि सचिवज्यूले सहयोग गरिदिनु भयो।
त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद छ। नमस्कार।
चाहिँ यहाँ भन्न चाहेको चाहिँ हामीसँग एउटा उमा महेश्वर जुन ललितपुर महानगरपालिकाको वडा नम्बर 16 पटुको स्थित उमा महेश्वरको मूर्ति चोरी भएको थियो। त्यो फिर्ता ल्याउँदाखेरिको एउटा राम्रो हाम्रो बेस्ट प्र्याक्टिस, असल अभ्यास एउटा छ। त्यो असल अभ्यासमा चाहिँ मैले यहाँ अलिकति यहाँहरू समक्ष मैले ध्यान आकर्षण मात्र गर्न चाहन्छु। यी मूर्तिहरू हामी नेवार जातिको एका बिहानै उठ्न साथै लाछी होस् या मुख्य धार्मिक मठ मन्दिर शिवालय देवालयतिर हामी गएर पूजापाठ गरेर हामी चाहिँ आफ्नो दिनको शुभारम्भ गर्छौँ। यी मूर्तिहरू ढोगेर यसको चाहिँ मतलब पाउमा आफ्नो शिर ढोगेर हामी चाहिँ दिनचर्या सुरु गर्छौँ। तसर्थ यसको सेन्टिमेन्ट भनेको त्यस अर्थमा बहुत महत्त्वपूर्ण छ। र यो भन्दै गर्दा हामीले उमा महेश्वरको मूर्ति ल्याउँदै गर्दा त्यो बेलामा चाहिँ मैले कान्तिपुरमा एउटा हेडलाइन न्युज निस्क्यो कि यो चाहिँ अमेरिकामा भेट्टायो, तर त्यहाँदेखि नेपाल ल्याउनुको निमित्त एयर फ्रेट तिर्नको निमित्त नेपाल सरकारसँग पैसा छैन, ध्यबा मरु भन्ने चाहिँ समाचार आयो। आएपछि मैले त्यही बेला त्यो पत्रिका पढेर मैले तपाईँको त्यसको चाहिँ संवाददातालाई फोन गरेँ र मैले उहाँलाई चाहिँ मेरो अफिसमा बोलाएँ।
हामीसँग कति सङ्ख्या फर्किन्छ भनेर थाहा हुँदैन।
बोलाएर मैले उहाँलाई भने यसमा लाग्ने खर्च वर्च you don't need to worry at all, I take responsibility भनेर मैले उहाँलाई भनेँ।
मैले पनि छ अलिअलि बजेट हामीसँग सांस्कृतिक मन्त्रालयमै
भनेपछि उहाँ यति खुसी हुनुभयो, यति खुसी हुनुभयो कि त्यसको निमित्त चाहिँ एयर फ्रेट कति 3000, यहाँलाई थाहा होला, 3200 चान्चुन डलरको चाहिँ एयर फ्रेटको लाग्ने भन्ने कुरा रहेछ।
यो ल्याउनको लागि पनि हामीले मन्त्रालयको बजेटलाई चाहिँ गरेको थियौँ। उहाँहरूले तुरुन्तै ल्याइदिन्छु भनेपछि त्यो युज भयो। अहिले पनि छ अलिकति पैसा।
ठिक छ, त्यो चाहिँ हामी ललितपुर महानगरपालिकाले बिहोर्छ भनेर मैले उहाँलाई प्रत्याभूति दिएँ। त्यसपछि मैले यहाँ डिजी साहबसँग कुरा गरेँ र मेरो कन्डिसन के त भन्दाखेरि अघि भने जस्तै यो मूर्ति जहाँबाट चोरी भएर भएको थियो यो मूर्ति लगेर म्युजियममा राखेर म्युजियममा चाहिँ परेवाले आछी गराएर मूर्ति नै नदेख्ने गरी छोपिने पार्नु हुँदैन। तसर्थ यो मूर्ति एज लङ एज त्यहाँको लोकल मान्छेहरूले जिम्मेवारी वहन गरेर लिएर जान्छ भने दिएर पठाउनुपर्छ। तसर्थ यो अहिले मैले चाहिँ जुन एयर फ्रेटको निमित्त पैसा तिर्छु भनेको जुन मूर्ति छ उमा महेश्वरको, यसमा पनि म्युजियममा लगेर राख्ने हो भनेदेखि no, I'm not interested, होइन त्यहाँको लोकल मान्छे म लिएर आउँछु, उहाँले जिम्मा लिनुभयो भनेदेखि चाहिँ उहाँले दिनुपर्छ भन्ने कुरा राखेपछि लोकल मान्छेहरू पनि उहाँहरू रेडी हुनुभयो र त्यसपछि यो मूर्ति लगेर हामीले पतुकोमा राख्यौँ। र त्योभन्दा अगाडि एउटा अलि राम्रो कुरा चाहिँ के रह्यो भने त्यसको चाहिँ फ्रेट एयर मतलब त्यो करियर सर्भिस प्रोभाइड गर्ने मान्छे ऊ चाहिँ म कहाँ आइपुग्यो, युपिएसका अरे है, युपिएस करियर सर्भिसको चाहिँ मुख्य मान्छे म कहाँ आउनुभयो र उहाँले चाहिँ मेयर साहब तपाईँले यसको पैसा तिर्नु पर्दैन, हामी स्पोन्सर गर्छौँ भन्नुभयो।
हजुर
बस सो मच बेटर भन्छ, हामीले पैसा तिर्नु परेन, मूर्ति चाहिँ खर्र आइपुग्यो। त्यसपछि यहाँ हामीले विधिसम्मत तौरले लिएर गयौँ। लिएर गएर चाहिँ हामीले त्यो चाहिँ केही क्षणको निमित्त हामीले पाटन म्युजियममा राख्यौँ। कारण के त भन्दाखेरि त्यो मूर्तिमा चाहिँ प्राइस ट्याग लागिसकेको थियो। त्यो मूर्तिको प्राइस भनेको $25,000 रहेछ, ट्याग लागिसकेको भनेपछि त्यो त निकै महँगो मूर्ति पर्यो। अब पनि फेरि चोरी हुन सक्ने सम्भावना त प्रबल छ। तसर्थ सेक्युरिटी बिफ अप गरौँ, सेक्युरिटी बढाउँ भनेर चाहिँ महानगरपालिकाको तर्फबाट हामीले त्यो जुन मन्दिर छ त्यो मन्दिरमा चाहिँ हामीले सेक्युरिटी बिफ अप गऱ्यौँ, सेक्युरिटी बढायौँ। हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ चाहिँ बलजफ्ती ढोका खोल्यो भने साइरन बज्ने, नम्बर 1। नम्बर 2 चाहिँ 24 घन्टा त्यहाँ चाहिँ मतलब सिसिटिभीको व्यवस्थापन हामीले गऱ्यौँ। गरिसकेपछि ओके ठिक छ, त्यसपछि मूर्ति लगेर त्यहाँ स्थापना गऱ्यौँ र अहिलेसम्म चाहिँ सबै जनता जनार्दन सबै भक्तजनले एका बिहानै त्यो चाहिँ पूजापाठ गर्न पाएको छ र आफ्नो दिनचर्या त्यही मूर्ति ढोगेर दिनचर्या चाहिँ सुरु भइरहेको छ। यो हो असल अभ्यास भनेको। तसर्थ मैले अब यहाँ चाहिँ विशेष अनुरोध गर्न चाहेँ कि यी मूर्तिहरू फिर्ता ल्याइसकेपछि यसलाई चाहिँ लगेर म्युजियममा थुपार्ने होइन, कि मार्छ होइन, जहाँसम्म त्यहाँको लोकल मान्छेहरूले चाहिँ यसलाई पिकअप गर्न आउनुहुन्छ, जिम्मेवारीपूर्वक यसलाई चाहिँ लिन आउनुहुन्छ, उहाँहरूलाई चाहिँ दिएर पठाउनुपर्छ। र उहाँले चाहिँ एउटा नितान्त एउटा चाहिँ उहाँहरू अलिकति सजग हुनुपर्ने कुरा के त भन्दाखेरि अघि भने जस्तै प्राइस ट्याग लागिसकेको हुन्छ र त्यस कारणले त्यो फेरि पनि चोरी गर्नको निमित्त चाहिँ चोरहरू उत्साहित भइरहेको हुन्छ। त्यो पक्षलाई चाहिँ हृदयङ्गम गरेर सेक्युरिटीलाई चाहिँ बिफ अप गरेर अगाडि बढ्यो भने फरक पर्दैन। तसर्थ मेरो विनम्र अनुरोध, जहाँसम्म यी मूर्तिहरू आफ्नो टोल छिमेक र यसको चाहिँ मतलब गुठी गानाका व्यक्तिहरूले विधिसम्मत तौरले लिन आउँछ, म्युजियममा चाहिँ नपठाइदिनुहोस्। तसर्थ पनि आज हामी यो मूर्ति चाहिँ हामी पाटन लाँदैछौँ र पाटन म्युजियममा चाहिँ हामी केही क्षण मात्रै राख्छौँ र विजयजीहरू फर्किनुभन्दा अगाडि नै त्यहाँ हामीले चाहिँ चाहिने किसिमको के के चाहिन्छ त्यसको चाहिँ व्यवस्थापन गरेर यो मूर्ति त्यहाँ स्थापना गरेर मात्रै विजयजी जानुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। तसर्थ देखा जाएगा है त विजयजी। ल अब यो यति कुरा भनिसकेपछि आज यहाँ माननीय मन्त्रीज्यूको समुपस्थितिमा म एउटा कुरा चाहिँ राख्न चाहेँ।
म आजभन्दा 2.5 वर्ष अगाडि म चाहिँ फ्रान्स गएको थिएँ। फ्रान्सको चाहिँ मेयरहरूको निम्तोमा म त्यहाँ गएँ र त्यहाँको एउटा म्युजियम, त्यसको नाउँ चाहिँ फ्रेन्च नाम चाहिँ मलाई आएन, त्यो म्युजियममा चाहिँ मलाई लगेर देखाइयो। त्यहाँ चाहिँ एउटा नेपाल कक्ष भनेर राखिएको छ। त्यो नेपाल कक्षमा चाहिँ मूर्तिहरू तनातन छ, नेपालको थुप्रै छ। त्यो मध्येमा चाहिँ तिनवटा मूर्ति चाहिँ स्टोलन इमेज अफ नेपाल लाइन सिंह बाङ्देले लेख्नुभएको, त्यसमा रहेको चाहिँ तिनवटा मूर्ति रहेछ। त्यो मध्ये एउटा चाहिँ हाम्रो च्यासलको, अनि दुईवटा चाहिँ भक्तपुरको रहेछ। अनि मैले चाहिँ उहाँलाई भने यसको हामीले फिर्ता लानको निम्ति के छ, प्रोसेस के छ भनेर बुझेँ। बुझ्दाखेरि मलाई त्यहाँ निम्तो गर्ने व्यक्तिहरूमध्ये तिनजना त्यहाँको लोकल माननीयहरू रहेछ। अनि माननीयहरूसँग पनि मैले बैठक गरेँ। गर्दाखेरि फ्रान्सको र अन्य मुलुकहरूको चाहिँ मूर्तिहरू फिर्ता दिने, रिप्याट्रिएट गर्ने चाहिँ सिस्टम फरक रहेछ। अन्य मुलुकहरूमा चाहिँ भर्खर हाम्रो डिजी म्यामले भने जस्तै ओरिजिन कन्फर्म हुनु पर्यो, हराएको भन्ने कुरा पनि कन्फर्म हुनु पर्यो, त्यो चाहिँ सहज रूपमा चाहिँ फिर्ता आउँदो रहेछ। तर फ्रान्समा चाहिँ त्यस्तो रहेनछ। सबै कुरा ओके भइसक्दाखेरि पनि त्यहाँको पार्लियामेन्टले, त्यहाँको संसदले चाहिँ यो फिर्ता पठाउने भनेर चाहिँ निर्णय गर्नुपर्ने रहेछ। त्यो चाहिँ साह्रै गाह्रो रहेछ हामीलाई। तसर्थ त्यो तिनवटा मूर्ति नेपाल ल्याउनको निमित्त मैले त्यो बेला पहल गरेँ। फर्केर आएपछि यहाँ चाहिँ सरहरूसँग पनि मैले कुरा गरेँ, तर अहिलेसम्म चाहिँ केही पनि गर्न सकिरहेको छैन। त्यस कारणले मैले माननीय मन्त्रीज्यूको समुपस्थितिमा मैले विशेष अनुरोध गर्न चाहेँ कि फ्रान्ससँग चाहिँ विशेष तौरको व्यवस्थापन चाहिँ गर्नुपर्छ कि उहाँहरूले चाहिँ त्यो मूर्ति फिर्ता दिनको निमित्त त्यहाँको पार्लियामेन्टले चाहिँ ओके गराउनुपर्छ। त्यो भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हो, नगरपालिकाबाट गभर्मेन्ट होइन। त्यो चाहिँ तह लाग्यो। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई विशेष अनुरोध गरेँ ताकि त्यो मूर्तिहरू पनि नेपाल छिटोभन्दा छिटो फ्रान्सबाट ल्याउन सकौँ। अब यो कार्यमा चाहिँ हाम्रो विजयजी, हाम्रो राम Premji लगायत उहाँहरूले धेरै मेहनत गरेर यी मूर्तिहरू ल्याउनु भयो।
Prem Gopal
यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई चित्त बुझ्ने गरिकन अब मैले काठमाडौँको त हाम्रो उपप्रमुखजीले चाहिँ आश्वस्त र विश्वस्त पारिसक्नुभयो, तर ललितपुरको सन्दर्भमा चाहिँ म तपाईँलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहेँ कि यो मूर्ति जहाँ मात्रै चोरी भएको हो त्यहीँ, त्यो भनेको चाहिँ हाम्रो फेरि मान्य प्रेमबहादुर महर्जनको घर छेउमै रहेछ होइन प्रेमजी? भनेपछि उहाँको घर छेउमा रहेको मूर्तिलाई चाहिँ हामी एकदमै चिटिक्क पर्ने गरिकन, अब चोर्न नसक्ने गरिकन त्यसलाई चाहिँ सेक्युरिटी बिफअप गरेर के के गर्नुपर्छ त्यो काम चाहिँ ललितपुर महानगरपालिकाले गर्छ भनेर मैले यहाँ चाहिँ प्रत्याभूति जनाएँ। साथमा ललितपुर महानगर क्षेत्रभित्रबाट चोरी भएका अन्य मूर्तिहरू कहाँबाट ल्याउनु पर्ने हो, त्यो ल्याउनुको निमित्त धेवा छैन, पैसा छैन भनेर डिजी साहब चिन्ता गर्नु पर्दैन। तपाईँले मलाई खबर गर्नुहोस्, हामी पैसाको व्यवस्थापन गरिदिन्छौँ है त। बस यति कुरा व्यक्त गर्दा आजको यो कार्यक्रम अति महत्त्वपूर्ण, धेरै मूर्तिहरूको फिर्ता आएको सन्दर्भ छ। तर मैले अघि सम्बोधन गरेको कुरामा चाहिँ अलिक ठुलो ठुलो मूर्तिहरू समावेश भयो, तर यी सानो झिनो अति सानो सानो मूर्तिहरूको रेखदेख र त्यसको सेक्युरिटी चाहिँ कसरी गर्ने हो त्यो चाहिँ बहुत महत्त्वपूर्ण छ है भन्दै आजको यो कार्यक्रममा यहाँहरूले धेरै होमवर्क गर्नुभयो, विजयजीहरूले प्रेमजीहरूले चाहिँ धेरै राम्रो काम गर्नुभयो। तसर्थ नेवाः गुठी न्युयोर्क, जहाँ कि म अस्ति आउँदाखेरि मलाई पनि एउटा राम्रो कार्यक्रम गर्नुभएको थियो तपाईँले, त्यसको लागि तपाईँलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूसँग हामी चाहिँ यस्तै किसिमको वर्किङ रिलेसन चाहिँ कन्टिन्यू गर्न हामी चाहिँ चाहन्छौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ र मेरो छोटो मन्तव्य पनि मैले यहीँ टुङ्ग्याएँ। सबलाई नमस्कार।
संस्थाहरूको चाहिँ हात छ। हामी नेवाः गुठी मात्र होइन, हामी मात्र यहाँ चाहिँ तपाईँहरूले जुन देख्नु भइरहेको छ, हामी चाहिँ फ्रन्ट लाइनमा छौँ, तर ब्याक चाहिँ सपोर्ट धेरै संस्थाहरूको छ। त्यसै गरी हाम्रो डिस्ट्रिक्ट अटर्नी अफ मेनहाटनको हाम्रो हेरी चेसे, उहाँको पनि ठुलो योगदान छ। त्यसै गरी हाम्रो उहाँले हाम्रो कोमेरले नाम लिइसक्नुभयो, हाम्रो Chakra Subedi, General Councillor of Nepal in New York. त्यस्तै गरी हाम्रो एम्बेसी अफ नेपाल इन डिसीको हाम्रो शारदाज्यू, उहाँले पनि ठुलो योगदान पुर्याउनु भएको छ। त्यसो त अब हामी नेवाः गुठीले चाहिँ नि यो अभियान लास्ट इयरदेखि सुरु गरेका छौँ। हाम्रो सम्पदा हामीले चाहिँ आफ्नो देशमा ल्याउनुपर्छ भन्ने जुन अभियान हामीले लास्ट इयरदेखि सुरु गरेका छौँ, त्यसको हातोमालो गर्नलाई हाम्रो यहाँ पुरातत्व विभागका सौभाग्य प्रधानज्यू धेरै पोजिटिभ हुनुहुन्छ। त्यसको लागि हामी नेवाः गुठी धेरै नै आभार पनि छौँ। यो भन्दै गर्दा हाम्रो यति मात्र होइन, अमेरिकामा चाहिँ अझै पनि धेरै मूर्तिहरू, हाम्रो सम्पदाहरू विभिन्न म्युजियममा छरिएर बसेका छन्। अब त्यसको लागि हामीले हाम्रो आफ्नै इन्टरनल रिसर्च पनि गरिरहेका छौँ। कति चाँडो सक्दो चाँडो चाहिँ हाम्रो सम्पदा हाम्रो देशमा ल्याउनुपर्छ। ल्याइसकेपछि हामीले म्युजियममा होइन कि हामीले पुनर्स्थापना गर्ने चाहिँ हाम्रो मिसन हो। तसर्थ यो मिसनलाई चाहिँ सक्सेस बनाउनुको लागि हाम्रो पुरातत्व विभागका सौभाग्य प्रधानज्यूलाई पनि हातमालो गर्नलाई अनुरोध गर्न चाहन्छु। हामी म्युजियममा राख्नलाई चाहिँ पक्कै ल्याएको होइन, तर हामीले लास्ट इयरदेखि हामीले फलो पनि गर्दैछौँ कि यो दोलखाको जुन हामीले चाहिँ भैरवको मूर्ति दुईवटा पनि ल्याएका थियौँ। अब त्यसको चाहिँ नि 1 इयर भइसक्यो। त्यो जुन पिक्चर मलाई चाहिँ लास्ट इयर पठाएको छ त्यो पिक्चर अझै पनि त्यस्तै छ। त्यो भवन चाहिँ बनेको छैन। सो त्यो भवन चाहिँ नि बनाउनुको लागि अलिकति तपाईँहरूले पनि उहाँहरूलाई मद्दत पुऱ्याउनु होला। या हामीले पनि भनेका थियौँ त्यहाँको चाहिँ नि अध्यक्षहरूलाई चाहिँ नि यदि तपाईँहरूलाई आर्थिक सहयोग चाहिन्छ भने हामी नेवाः गुठी पनि छौँ। त्यसै गरी विभिन्न संस्थाहरूले तपाईँहरूलाई हेल्प गर्न सक्छ। तपाईँले यो प्रोसेस चाहिँ अलिकति छिटो गर्नु पऱ्यो। हामीले चाहिँ म्युजियममा चाहिँ नि 1 वर्ष भइसक्यो छाउनी म्युजियममा हालेको, त्यसलाई चाहिँ अलिक छिटो गरिदिनु भनेर हामीले आह्वान पनि गरेका छौँ। अब यति भन्दै धेरै टाइम म लिन चाहन्न।
त्यो मूर्तिहरू पूजा गर्न चाहन्छ भने सङ्ग्रहालयमा पूजाको व्यवस्था पनि गरेको छ।
हामीले मूर्ति ल्याउने हाम्रो अभियान त सुरु भइसक्यो। अब यो चाहिँ नि हाम्रो नेवाः गुठीको तर्फबाट चाहिँ यो निरन्तर लागिरहन्छ।
पूजा सङ्ग्रहालयमा जस्तो फिर्ता गर्न नसकेका त्यस्ता ठाउँमा चाहिँ कसैले आस्थाले पूजा गर्न चाहन्छ भने त्यहाँ पूजा गर्ने स्थान पनि उपलब्ध गराएको छ।
तपाईँहरू कसैले चाहिँ यो मूर्तिहरू कतै अमेरिकामा छ भने नेवाः गुठीलाई सम्पर्क गर्नुहोला र विभिन्न देश अरू देशमा छ भने पनि नेवाः गुठीलाई चाहिँ नबिर्स्नु। हामी नेवाः गुठी चाहिँ यो सम्पदाको अभियानमा चाहिँ नि हामी सुरु गरिसकेका छौँ। तसर्थ यति भन्दै हाम्रो नेवाः गुठीका सम्पूर्ण परिवार, प्रेम दाई, भाउजू, त्यसै गरी सजना तथा रोशन, सन्तोष, सब सम्पूर्ण पदाधिकारीलाई मेरो व्यक्तिगतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको टिम एफोर्टले गर्दा नै हामी यहाँ आउन सकेको हो र हामीले सम्पूर्ण यो अझै यो जुन हामीलाई चाहिँ नि फाइनेन्सियल्ली पनि सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसर्थ यति भन्दै यहाँ ल्याइसकेको मूर्तिलाई चाहिँ संरक्षण गर्नको लागि हामी सबै मिलेर गर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
मूर्ति मध्ये एउटा गुइतको मूर्ति अत्यन्त महत्त्वपूर्ण मूर्ति फेला परेपछि र यसको मिडिया मुस्लिम बुद्धको मूर्ति भन्ने छ। यो मूर्ति मेरो ठ्याक्कै घरकै अगाडि यो दिनको एकचोटि यसो झ्याल खोल्न साथ देखिने ठाउँको त्यो चिवा चैत्य थियो, हाम्रो सेतो गुम्बा चैत्य, त्यहाँ दुईटा चैत्यहरू छन् र तिनवटा बहीहरू छन्। अत्यन्त महत्त्वपूर्ण लिच्छवीकालीन टोल हो त्यो, हाम्रो टोल सहर जस्तो। त्यो 1500 वर्षभन्दा अगाडिको सहरमा यस्ता थुप्रै मूर्तिहरू हराएका छन्। यो सकुशल रूपमा फर्किएको यो मूर्ति अत्यन्त शक्तिशाली शक्तिवान मूर्तिको रूपमा हामीले लिएका छौँ। यो मूर्तिसँग बच्चा बेलामा हामी 6-7 वर्ष बेलामा यो बुद्धको स्तूपाभन्दा यस्तो सानो सानो कोठामा राखिएको हुन्छ नि भित्र, त्यसमा चेलकासा खेल्ने, यसो लुकेर खेल्ने खेलमा हामी चाहिँ त्यहाँ सहभागी थियौँ। अनि त्यो पाँचवटा नागहरूको यसो टिका लगाएर आफ्नो निधारमा लगाउने यस्तो बुद्धको मूर्ति अस्ति एयरपोर्टमा हामीले प्रेम गुमाजीको साथमा भेट्न पाउँदा अत्यन्त खुसी भयौँ, भावुक पनि भयौँ। यो मूर्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यस्ता मूर्तिहरूमध्ये हाम्रो दुईटा ठुल्ठुला यस्ता चैत्यहरू जो चाहिँ अशोक सम्राटले बनाएको भन्ने चैत्यहरूको किंवदन्ती छ,
भन्नुभयो नि के भन्नुभयो?
त्यसको आधारमा त्यहाँ थुप्रै अरू पनि मूर्तिहरू हराएका छन्।
पैसा सरलाई देवादु
मैले अहिले मसँग चाहिँ थोरै रेकर्ड मात्र यो बुद्ध मूर्तिको अक्षोभ्य मूर्ति भन्ने छ एउटा हिची छेउको हाम्रो अर्को लाछीतिरको ठुलो मूर्तिमा, त्यही अनि गोसी यसैको छेउको यसैको साइडमा यो उत्तर भीमामुख भनेपछि उत्तर फर्किने पश्चिम फर्किएको पनि हराएको छ। त्यही बेला सँगसँगै त्यो टाइम धेरै फरक थिएन, यो 45-50 वर्ष भयो होला सायद मलाई लाग्छ, यो 40 वर्षभन्दा पहिले नै हराएका हुन्। र अर्को चाहिँ पद्मावती लोकेश्वर भन्ने छ, यो अमोघपारी लोकेश्वर मुद्रा बुद्ध भनेको यो चारवटा चार पाँचवटा मुद्दाहरू बुद्धका मूर्तिहरू हराएको मात्र होइन, अरू थप पनि छन्, बहीहरूमा भित्रभित्र पनि मूर्तिहरू हराएका छन्। यो असाध्यै महत्त्वपूर्ण टोल, त्यो टोलको सुरक्षाको निमित्त पनि हामीले अब विशेष सुरक्षा अहिले त गर्नुपर्छ, तर अहिले त्यस्तो चलन भन्दा पनि धेरै पहिले चाहिँ त्यस्तो मूर्ति चोर्ने चलन थुप्रै थियो। सानो सानो मूर्तिहरू, सानो सानो यस्ता चाहिँ मूर्तिहरू पनि चोरेर लाने कुराहरूको जुन परम्परा थियो त्यति बेला।
त्यसले चाहिँ एउटा साह्रै नराम्रो चाहिँ मेसेज हामी कहाँ गएको थियो, सबै मूर्ति अब चोरेर लगिसक्यो, कहाँ भेटाउने होला भन्ने छ। जब यो मूर्ति सिकागो होइन, अमेरिकाको सिकागोमा भेटाएको उहाँहरूको चाहिँ त्यो इन्फर्म र त्योभन्दा पहिले एउटा बुकमा निकालेको त्यो चित्र र मैले हजुरहरूलाई त्यहाँ देखाएँ यो फोटो, अहिले पनि त्यो पोजिसन त्यस्तै छ। त्यहाँ यसको प्रतिस्थापनमा अर्को एउटा मूर्ति बनाएर त्यहाँ राखेका छौँ। र अब यो खुसीका साथ हामीले आज पाटन म्युजियममा लाने भनेपछि अझ अब नजिक नजिकै छ भन्ने कुरा लाग्यो मलाई। पछि पाटनबाट हामीले चाहिँ गुटोलसम्म लाग्दाखेरि बाजागाजासहित एकदम सबै टोलवासीहरू मिलेर हामीले चाहिँ त्यो मूर्तिलाई चाहिँ उक्त ठाउँमा एकदम प्रतिस्थापन गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। महानगरका मेयरज्यूले पनि अघि भनिसक्नु भएको छ। म दिदी साहबले पनि धन्यवाद है। मन्त्रीज्यू, यो कुरा चाहिँ मैले जानकारी गराएँ। यो मूर्तिलाई चाहिँ सकुशल रूपमा हामीले चाहिँ त्यहाँ लाने प्रतिस्थापन गर्ने कुरामा चाहिँ हामी सबैको सहमत गरौँ। आज मिडिया मार्फत जसरी यो पत्रकार प्रेस मिट भइरहेको छ, माननीय मन्त्रीज्यूको अगाडि हामीले यसरी हराएका मूर्तिहरूलाई पुनः पुनः यसरी विदेशका थुप्रै म्युजियमहरूमा अघि पनि कुरा आएको छ, अमेरिकामा, चिनमा, भारतमा होइन, त्यो बेलायतमा यी मूर्तिहरू चाहिँ त्यहाँ चाहिँ भेटाइन्छ भने यो मूर्तिहरूलाई चाहिँ हामी फेरि पनि संस्कृति मन्त्रालय अन्तर्गत पुरातत्व विभागले यसलाई अझ खोज तलास गर्ने र यसका सहयोगी जुन चाहिँ अब अमेरिकाको लागि चाहिँ न्युयोर्क नेवाः गुथी उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जसरी यो मेहनतपूर्वक यहाँ ल्याउनु भएको छ, उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र माननीय मन्त्रीज्यू, डिजिज्यू लगायत यहाँहरू सबैलाई पनि यहाँ अफिसियली पनि म धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्दछु। हस्, धन्यवाद। मैले छोटो कुरा सकाएँ। यो मूर्तिलाई
मूर्तिलाई पनि मेयर साहबले पनि सुन्नु होला, मेयर साहब जिम्मेवारी लिनु होला। यसो अलिकति उठाउने हो कि
यसले उचालेर
रमेशजी?
32 केजी ल। यो त म चाहिँ सानो उता भन्छु। यो म चाहिँ यता न्युयोर्कमा यो हाम्रो मेन चाहिँ हाम्रो त्यही कारण हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद। दक्वसियालाई यति सुभाय् दु। झीगु द्यः न्ह्याथाय् वंसां न्ह्याथाय् वंसां न्याय वइ। थ्व झी मूर्ति मखु, थ्व द्यः। व नं छ द्यःया शक्ति जुइ थ्व हे का। सही छ। म ल्याहां वने का। अले यो चाहिँ राष्ट्रपति धेरै पहिला हामीले हजुर सबैलाई धेरै धेरै धन्यवाद। किन हाम्रो चाहिँ भगवान चाहिँ आएछ, त्यही कारणले चाहिँ सब परिवारलाई धेरै धेरै धन्यवाद। पछि पनि यस्तै हामीलाई चाहिँ सपोर्ट गर्नुहोस्, होइन? हामी ग्वाहालि जुइ, अले झी म पनि धेरै धन्यवाद। अले चाहिँ धन्यवाद, धन्यवाद। त्यही कारणले ल, एकदम खुसीको दिन ल। ताली, ताली ल। एकदमै खुसीको दिन ल।
हुनुभयो। यो हामी सबै भावुक हुने विषय हो वास्तवमा, किनभने मैले कति केजीको छ भनेर सोधेँ, उहाँले यो 32 केजीको छ भन्नुभयो यो मूर्ति। यो केजी चाहिँ के हो भने यो भौतिक पक्ष हो, तर यसले बोकेको महत्त्व, सम्पदाको महत्त्व, संस्कृतिको महत्त्व, यसको केजी नापिँदैन। यो बहुमूल्य छ र यसको तौल पनि भन्न नसकिने, यसको तौल हामीले मापन गर्ने हो भने यो मापन गर्नै नसकिने तौल छ यसको आस्थाको दृष्टिकोणले। त्यसैले हामी हाम्रा आस्थाहरूलाई, हाम्रा विश्वासहरूलाई, हाम्रा सम्पदाहरूलाई फर्काउन सफल भएका छौँ। त्यसका लागि यसमा जोडिनुभएका सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु, जसको निर्णायक योगदान रहेको छ। र यसबाट आजको कार्यक्रमबाट दुई तिनवटा कुरामा हामीले खुसी पनि व्यक्त गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामी खुसी पनि हुनुपर्छ। हाम्रा सम्पदाहरू संसारको कुनै पनि कुनामा पुगोस्, त्यो कुनामा अब नेपालीहरू छन्, नेपालीहरूले आफ्नो सम्पदा चिन्दछन्, यो हाम्रो सम्पदा हो भन्ने जान्दछन्, त्यसको महत्त्व थाहा पाउँछन् र त्यसलाई फर्काएर ल्याउने कुरामा जसरी चाहिँ विजयजी, प्रेमजीहरू भावनात्मक हिसाबले जोडिनुभयो, भावनात्मक हिसाबले त्यसपट्टि लागि पर्नुभयो, त्यसरी नै संसारभरि फैलिएका नेपालीहरूले फर्काउने अब योग्यता राख्छन्। अब नेपालको चाहिँ प्रभाव, नेपालको सम्बन्ध, नेपालको सम्पर्क विश्वव्यापी भएको छ र नेपालबाट चोरिएका मूर्तिहरू चोर्नेले त्यो चेष्टा पनि नगरोस्, चोरिएका किन्नेले त्यो चेष्टा पनि नगरोस्, किनकि नेपाली आँखाहरू अब संसारभरि फैलिएका छन् र हामी फर्काउँछौँ भन्ने कुराको एउटा सकारात्मक सन्देश पनि गएको छ यो महत्त्वपूर्ण अवसरले भन्ने लाग्छ मलाई। दोस्रो, विगतमा गएका चिजहरू आज फर्किने बेला यो पनि एउटा सकारात्मक कुरा हो। विगतमा यो सबै हाम्रो यो पौवा चित्र लगायत यति ठुला सामानहरू कसरी गए, कहाँबाट गए, चोर्नेहरू को थिए? चोर्ने भन्दा पनि त्यो चोरेको वस्तुलाई विदेशमा पुर्याउनका लागि यो प्राय त हवाई जहाजबाटै गयो होलान्, त्यहाँ जोखियो होला, तौलियो होला, हेरियो होला। ती शक्तिशाली मानिसहरू हिजो बाहिर लानका लागि जसले चाहिँ त्यो दुराचार गरेका थिए, एक प्रकारले राष्ट्रघात गरेका थिए, अब त्यो समय छैन, अब फर्किन्छन्। पहिलो कुरा लानै सक्दैनन्, लए पनि फर्किन्छन् भन्ने कुरा यो दोस्रो महत्त्वपूर्ण सन्देश हो भन्ने लाग्छ मलाई। यसले पनि हामीलाई हामी सकारात्मक दिशामा छौँ भन्ने कुराको सन्देश दिएको छ। अर्को महत्त्वपूर्ण सन्देश मलाई के लाग्छ भने हाम्रो महानगरपालिकाका मेयर उपमेयर दुवै ठाउँकाले भन्नुभयो कि यसको प्रतिस्थापनका लागि सम्बन्धित ठाउँमा प्रतिस्थापनका लागि हामी तत्पर छौँ, त्यसका लागि ढेवा मरु भन्नु पर्दैन, हामी व्यवस्थापन गर्छौँ, दुवैजनाले आत्मविश्वासका साथ भन्नुभयो। बरु चाहिँ धेवा डु हामीसँग छ, हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। त्यसबाट के बुझिन्छ भने हाम्रो शासन पद्धति, हामी सङ्घीयतामा गएपछि यसको आलोचना मात्रै गरिरहेका छौँ। सङ्घीयतामा गएपछि हामीसँगका स्थानीय सरकारहरू अब सक्षम छन्, सक्छन्, आफ्नो आस्था जोगाउनका लागि सक्छन्, भावनात्मक रूपमा पनि सक्छन्, नैतिक रूपमा पनि सक्छन्, कानुनी रूपमा पनि सक्छन्, भौतिक रूपमा पनि सक्छन्, आर्थिक रूपमा पनि सक्छन्, व्यवस्थापकीय रूपमा पनि सक्छन् भन्ने कुराको सन्देश हो। यसले पनि हामीलाई निकै उत्साहित बनाएको छ। म उहाँहरू दुवैजना र अरू स्थानीय तहहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म डिजी हाम्रो पुरातत्व विभागका महानिर्देशक मार्फत सबैलाई के कुरा म आग्रह गर्न चाहन्छु भने यी आस्थाका हाम्रा धरोहरहरू हामीले जुन ठाउँबाट यिनीहरू हिजो हराएका छन्, चोरी भएका छन्, तत्तत् ठाउँमा प्रतिस्थापन गर्ने कुरालाई सबैभन्दा ठुलो प्राथमिकता दिनुपर्छ, उच्च प्राथमिकता दिनुपर्छ। किनभने यो त्यही ठाउँमा शोभायमान हुन्छ। हाम्रो प्रतिनिधि सभाको सदस्य प्रेम महर्जन आफै पनि एक प्रकारले भावुक हुनुभयो। उहाँले केटाकेटीमा खेल्दाखेरि देखिएको यो मूर्ति एयरपोर्टमा देख्दाखेरि उहाँ आफै पनि भावुक हुनुभयो। त्यसैले ती मूर्तिहरू तत्तत् ठाउँमा नै सुरक्षित छन्। खालि यसको पूर्व शर्त के हो भने म अस्ति दाइले भन्नुभयो फ्रान्स गएको कुरा, म जर्मन गएको बेला फ्रान्स उहाँ नै गएको चाहिँ साम्बेरी भन्ने नगरपालिका, त्यहाँको नगरपालिकामा म पुगेको थिएँ। त्यो हाम्रै जस्तो पुरातात्विक देखिन्थ्यो त्यो। उहाँ गएको कुरा पनि त्यहाँ चर्चा चलेको थियो अस्ति। त्यही क्रममा चाहिँ म बर्लिनबाट हाइडलबर्ग युनिभर्सिटीमा जहाँ हाम्रा अभिलेखहरू छन्, ती अभिलेखहरू डिजिटलाइज पनि भएका छन् र ती अभिलेखका चाहिँ ओरिजिनल कपीहरू पनि सुरक्षित छन्। त्यहाँ विश्वविद्यालयसँग, त्यो विश्वविद्यालय निकै पुरानो विश्वविद्यालय, जति पनि अभिलेख जम्मा भएका थिए त्यो विश्वविद्यालयलाई हस्तान्तरण गरिएको रहेछ। त्यो विश्वविद्यालयले के भन्यो मलाई भने यो अभिलेखहरू जो डिजिटलाइज भएका छन् त्यो पनि लैजानुहोस्, तपाईँका देशका अध्येताहरूले अध्ययन गरून्, हामीले त यसै अभिलेखहरू सुरक्षित गरिसकेका छौँ, ओरिजिनल कपी पनि लैजानुहोस्। तर त्यसको एउटा पूर्व शर्त छ उहाँहरूले भनेको। त्यसको पूर्व शर्त भनेको चाहिँ ओरिजिनल कपीलाई लगेर तपाईँहरू सुरक्षित गर्नुहोस्, त्यसका लागि त्यही खालको चाहिँ भवन चाहिन्छ, त्यही खालको कोठा चाहिन्छ, त्यही खालको टेम्परेचर चाहिन्छ, अभिलेखहरू चाहिँ राख्नका लागि चाहिँ त्यही खालको चाहिँ बाक्सा चाहिन्छ, केमिकल फ्री लगायतका बाक्साहरू चाहिन्छ भनेर पहिले पनि जर्मनको चाहिँ हाम्रो अभिलेखालयका अभिलेखहरू संरक्षण गर्ने कुरामा योगदान छ। यसपटक पनि सम्भव हुन्छ कि भन्ने हिसाबले कुरा पनि गरौँला भनेर हामी गएका थियौँ। तर त्यो चुनावको बिचमा पुरानो सरकार जाने, नयाँ सरकार आउने बिचमा त्यो उहाँहरूसँग सरकारी तहमा कुरा हुन पाएन, तर त्यो विश्वविद्यालयसँग कुरा भयो। हाम्रो पनि त्यही हुनुपर्छ कि हाम्रो सरकारको तर्फबाट, विभागको तर्फबाट कि यी सम्पदाहरू जहाँ जहाँ हो त्यहीँ त्यहीँ लानुपर्छ, त्यहीँ त्यहीँ राख्नुपर्छ। तर त्यहाँको समुदायले, त्यहाँको स्थानीय तहले, त्यहाँको समुदायले यो कुराको चाहिँ सुनिश्चितता के गर्नुपर्छ भने यी सुरक्षित रहन्छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। त्यो हुनासाथै यहाँ सङ्ग्रहालयमा राख्ने कुराको केही अर्थ छैन। सङ्ग्रहालयमा राख्ने अरू वस्तुहरू छन् हामीसँग, यी आस्था जोडिएका कुरालाई हामीले त्यही ठाउँमै पुर्याउनुपर्छ।
यसका पछाडि एउटा कारण, एउटा जरुरी के पनि मैले देख्छु भने हामीले हाम्रो पुरानो आस्थातिर फर्किनुपर्नेछ। हामीले हाम्रो यो वेदको देश हो जसले हामीलाई सत्मार्गको बाटो देखाउँछ, यो बुद्धको देश हो। वेद र बुद्धको बाटोमा फर्काउनका लागि हाम्रा यी सम्पदाहरू समुदायका बीचमा जानुपर्छ। यी भौतिक सम्पदाहरूलाई अभौतिक तौरले यसका आस्थाहरू के हुन्, यसका विश्वासहरू के हुन्, यसबाट मान्छेले सदाचारको बाटोमा कसरी अगाडि बढ्ने, मानिसले नैतिकताको र सच्चरित्रको बाटोमा कसरी अगाडि बढ्ने। मूर्तिले केवल चाहिँ आँखालाई मात्रै दृश्य दिँदैन, मान्छेको मनलाई, भावनालाई एउटा दृश्य दिन्छ, एउटा प्रकाश दिन्छ। त्यो प्रकाश दिने हिसाबले चाहिँ तत्तत् समुदायमा लगेर प्रतिस्थापन गर्ने काम हामीले गर्नुपर्छ। पाटन म्युजियम हुँदै उहाँहरूको टोलमा त्यो पुरानै ठाउँमा पुग्नेछ। त्यसले एउटा आस्था पनि जागृत गर्नेछ, मानिसहरूमा सच्चरित्रता र सद्मार्गको बाटोमा अभिमुख हुने कुराको विश्वास पनि जागृत गर्नेछ। यो काम सम्पन्न हुनेछ, हामी यो गर्नेछौँ। यसलाई बडो प्राथमिकताका साथ हामी लिनेछौँ। यही कुरा व्यक्त गर्दै हामी सबै मिलेर, तिनै तहका सरकारहरू मिलेर, तपाईँहरू जस्तो चाहिँ साथीहरू नेवाः गुठी जुन यहाँहरूले गठन गर्नुभएको छ, यस्ता थुप्रै संस्थाहरू नेपालीहरूका सङ्घ संस्थाहरू पनि संसारभरि नै गठन भएका छन्। तपाईँहरू अभियानकर्ताहरूको, अभियन्ताहरूको पनि हामीलाई साथ सहयोग हामी अपेक्षा गर्दछौँ। देशभित्र देश बाहिर रहेका, नेपाल देशभित्र पनि छ, नेपाल देश बाहिर पनि छ। देश बाहिर भएका नेपालीहरूले देश बाहिर भएको नेपालले हाम्रो सम्पदालाई संरक्षण गर्ने, पुनर्स्थापित गराउने कुरामा झन् ठुलो योगदान रहनेछ। त्यसका लागि सहकार्य गर्न हामी तत्पर रहनेछौँ। अघि मेयर साहबले भन्नुभएको कतिपय कूटनीतिक पहल गर्ने सन्दर्भमा फ्रान्स लगायतका देशहरूमा त्यो कानुन छ भने त्यो कानुनका बावजुद पनि हाम्रा सम्पदाहरूलाई फर्काउने उपाय के हो? पहिले त्यहाँको राजदूतसँग हामी कुराकानी गर्छौँ, उहाँले त्यहाँ गर्नुपर्ने प्रक्रिया के हो त्यो बुझ्नुहुन्छ। परराष्ट्र मन्त्रालय हुँदै हामीले के प्रक्रियाबाट त्यहाँको संसदले नै पास गरेर हाम्रा सम्पदा फर्काउने निर्णय गर्ने प्रक्रियामा पनि के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुरामा मन्त्रालयले अग्रसरता लिने कुराको विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम पनि यहीँ टुङ्गिएको भन्दिनँ भनेर महानिर्देशकले भन्नुभएको छ, त्यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।